यो शब्द कति प्रिय भयो होला मेराज ठाकुरलाई। उहाँ 6 दिन अगाडिदेखि तडपिरहनु भएको थियो त्यो रसको लागि। भोलि कति बेला उज्यालो हुन्छ, रातभरि खटपटीमा समय चल्यो, निद्रा लागेन खुसीले। बिहानै उठ्नुभयो, शुद्ध पवित्र हुने संस्कार त पहिलेदेखि छँदै थियो, शुद्ध वस्त्र धारण गर्नुभयो अनि छिटो छिटो आफ्नो दाजुको हात पक्रेर सद्गुरु महाराजको चरणमा जानुभयो। चरणमा गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। जसै सद्गुरु महाराजले दुवै हात मेराज ठाकुरको शिरमाथि राखिदिनु भयो। आएके चरण लागे तबही तै नित, तत्तक्षीण हृदय मिने आए बैठी जागृत बुद्ध। सद्गुरु महाराजले हात राख्ने बित्तिकै जागृत बुद्धि इन्द्रावतीको हृदयमा विराजमान भयो। बोलो सद्गुरु महाराज की। कर पकर बैठाए के आवेश दियो मोहे अङ्ग। यहाँ हात आयो अनि आवेश भन्ने शब्द आयो। हात भन्ने बित्तिकै बाणी चर्चा सुन्दा एउटा दिल सम्झिनुपर्छ, अर्को दिमाग सम्झिनुपर्छ। तपाईँ हाम्रो हात भनेको दिल हो अनि दिमाग हो। परमात्माको हात भनेको चाहिँ ज्ञान र प्रेम हो। हाम्रो दिमागलाई परमात्माको ज्ञान रूपी हातले पक्रिन्छ, हाम्रो दिललाई परमात्माको प्रेम रूपी हातले पक्रिन्छ। अनि आवेश भन्ने बित्तिकै इशकको आवेश र इलमको आवेश सम्झिनुपर्छ। इशक इलमको आवेश दिनुभयो। जागृत बुद्धि त्यति नै बेला इन्द्रावतीको हृदयमा सवार भयो, तर पछि गएर विकसित हुनेवाला छ, अहिले प्रवेश मात्रै गरेको छ। ता दिन थे पसरी दया पल पल चढते रङ्ग। त्यही दिनदेखि मेरो जीवनमा कृपाको प्रवेश भयो। त्यो कृपा बढ्दै बढ्दै गयो, कहिल्यै घटेन। जब मेहर धनी करते हैं, आत्म निर्मल करते हैं। जब मेहर पिया करते हैं तो दिल को अरस करते हैं। सागर तो मेहर का सागर है, निस्बत का सागर है। सागर तो मेहर का सागर है, निस्बत का सागर है। जब मेहर धनी करते हैं, आत्म निर्मल करते हैं। जब मेहर पिया करते हैं तो दिल को अरस करते हैं। सागर तो मेहर का सागर है, निस्बत का सागर है। निपट सागर बड़ा आठ माई मेहर को नीके जान। निपट सागर बड़ा आठ माई मेहर को नीके जान। जो मेहर है तो जाओ पर तो मेहर के है पहचान। जो मेरा है तो जाओ पर तो मेहर के है पहचान। नुर नीर क्षीर दधि सागर घृत मधु सब एक ठौर। रस सर्वरस सागर बिना मोन न पावे कोही और। सागर तो मेहर का सागर है, निस्बत का सागर है। सागर तो मेहर का सागर है, निस्बत का सागर है। निस्बत का सागर है। प्राणनाथ प्यारे की।
दिन थे दया पसरे पल पल चढते रंग। कृपा बढ्दै बढ्दै गयो, कहिल्यै घटेन। हाम्रो जीवनमा पनि परमात्माको कृपा छ। हाम्रो यो शरीरलाई धनीको प्रार्थनाको लागि योग्य बनाउनु हो, त्यसमा पनि राज्यको कृपा छ। जाको लेतही मेरमे ताई पहले मेहरे बनावे वजूद भन्नुहुन्छ। पहिले शरीरमा पात्रता तयार बनाउनुहुन्छ परमात्माले, किनभने पात्रता भएन भने वस्तु पस्दैन, बस्दैन। सद्गुरु महाराज झोली बनाउँदै हुनुहुन्थ्यो नि घरबाट भाग्नलाई, त्यति बेला पोकोमा के राख्नु भएछ? थाली, कटोरा, लोहडा और लोटा जल के, एक निम्चा कम्मरको और कपडा पहनन के, बकुचा बाँध तयार भए खर्ची बाँधी तिनमे। पहिल्यै थाल बोक्नु हो नि, त्यो थाल भनेको पात्रताको प्रतीक हो। गुरुजी मङ्गलदासजी भन्नुहुन्छ, गङ्गा जललाई पवित्र मानिएको छ, तर त्यो गङ्गा जल छालाको थैलीमा राखियो भने गङ्गा जल कहलाउँदैन। दान दया सेवा सर्व अङ्ग केजिते सर्वे गोप। पुराना कीर्तनमा भनियो, दान गर्नु छ, दया गर्नु छ, सेवा गर्नु छ, गोप्य गर। केशरी दुध नारायण रज मात्र उत्तम कनक बिना जो पात्र, उत्तम कनक पात्र बिना केशर प्रजातिको सिंगिनीको दुध अडिँदैन भन्नुभयो। त्यसैले त बाढी दिनुभन्दा पहिले प्रणयजी महाराजले भन्नुभयो, ब्रह्म सृष्टि लिजियो। हे ब्रह्म सृष्टि तपाईहरूले लिनुहोस्, अरूले लिन सक्छन् सक्दैनन् ग्यारेन्टी छैन। त्यसैले यहाँ भन्नुहुन्छ हाम्रो शरीरलाई योग्य बनाउनु भयो, किनभने धर्म चाहिँ मानिसले मात्रै गर्न सक्छन्, पशुले धर्म गर्न सक्दैन। हामी त धर्मको पनि कुन चरणमा आयौँ? अनन्य अपराध सदा प्रेम लक्षणा भक्तिमा आयौँ। जसले भगवान नारायणको 1 करोड जन्मसम्म भक्ति गर्यो, उनले मात्र कृष्ण भक्ति प्राप्त गर्दछ भनेर शास्त्रमा लेखेको छ। हामीले 4 पदार्थ प्राप्त गरेका रहेछौँ। वृथाका निगमरे पामी पदार्थ चार, उत्तम मानख खण्ड वरथन श्रेष्ठ कुली सिरदार। जुन भारतवर्षमा तपाईँ हामी छौँ, यो भारतवर्ष चाहिँ त्रिलोकमा सबैभन्दा उत्तम स्थान रहेछ। महामती प्राणनाथ महाराज स्वयं चौपाईमा भन्नुहुन्छ यो कुरा। र भारतवर्षको महिमा अधिक छ भनेर भारतवर्षका मानिसले भनेका होइनन्, देवी देवताले मुक्त कण्ठले प्रशंसा गरे। म राम्रो त जसले पनि भन्छ नि, तर अर्कोले आफूले राम्रो भनिदिएको चाहिँ उचित हो। देवताहरूले भने गायन्ति देवा किल गीत कानी धन्यस्तो ये भारत भूमि भागे। भारतवर्षको जन्म, उत्तम मानव जीवन, सद्गुरु महाराजको प्राप्ति, श्रेष्ठ कलियुग। हाम्रो त भाग्यमा पनि 4 चाँद लागेको छ, तर हामीलाई थाहा नै छैन। बोलो श्री प्राणनाथ प्यारे की। परमात्माको दया तपाईँ हाम्रो जीवनमा छ र दया परमात्माको कहिल्यै पनि घट्दैन। इन्द्रावती आत्मा भन्नुहुन्छ, पल पल त्यो आनन्द बढ्दै गयो। वही पहचान पिउँसो तब कहियो महामती न। महामती भनेको के हो? महामती कसलाई भनिन्छ? महामती शब्द शास्त्रमा पनि छ। सुतजीलाई महामती भनिएको छ, विदुरजीलाई महामती भनिएको छ, रामायणमा हनुमानजीलाई पनि महामती भनिएको छ। के अर्थमा महामती भनियो? महान बुद्धिका धनी भन्ने अर्थमा महामती भनियो। प्राणनाथजी महाराजलाई महामती कहिलेदेखि भनियो? त्यसको उत्तर यहाँ दिनुभयो, हुई पहचान पिउँसो तब कहियो महामती नाम। जब मेरो प्रियतमसँग पहिचान पूर्ण रूपले भयो तबदेखि महामती नाम रह्यो। बाणीमा धेरैवटा छाप छन्। मेराज भन्ने छाप पनि छ, इन्द्रावती भन्ने छाप छ, महामती भन्ने छाप छ, हुकुमे महामती भन्ने छाप छ।
त यो महामती चाहिँ लगभग सुरत पुग्दै गर्दाखेरिको समयदेखि उहाँको टाइटल पर्न आयो। सुरतदेखि उता प्रकरण जो अवतरित भए त्यहाँ महामतीको छाप छ, तर त्योभन्दा अगाडि पनि मस्कत बन्दरमा जो बाढी अवतरण भयो, रे मन भुलन्ना महामत भन्ने शब्द आएकोले गर्दा त्यहाँ पनि महामती टाइटल देख्न सकिन्छ। त्यसैले सुरत पुग्दा नपुग्दाखेरिको स्थितिबाट महामतीको टाइटलको साथमा अगाडि बढ्नुभयो। अब प्राणनाथजी महाराजलाई महामती भन्नुमा के के शक्तिहरू छन् त भन्दा प्रकट वाणीमा भनिएको छ, श्री धनीजीको जोश, आतम दुलहिन, नोर हुकुम बुधम मूलवतन, ये पाँचौं मिल भई महामत वेद कतेबो पहुँचे शरत। पाँचवटा शक्तिले महामती सम्पन्न हुनुभयो। अनि त्यो महामतीको टाइटल प्राणनाथजी महाराजले लालदासजी महाराजलाई पनि दिनुभयो। बितकमा सुन्नुभएकै छ हजुरहरूले। एक नम्बरमा छ धनीजीको जोश, राज्य महाराजको जोश। दुई नम्बरमा आतम दुलैन श्यामाजीको आत्मा। तीन नम्बरमा नूर यानि कि तारतम। नूरको धेरैवटा अर्थ छ। नूर भनेर अक्षर ब्रह्मलाई पनि जानिन्छ। नूर भनेको दिव्य प्रकाश पनि हो। यहाँ नूर शब्दले तारतम अर्थ बुझ्नुपर्छ। हुकुम राज्यको आज्ञा, तीन भयो, चार भयो, अनि बुद्ध यानि कि जागृत बुद्धि मूल वतनको। यसरी पाँचवटा शक्ति मिलेर महामती बन्नु भएको छ। अब मै हुई जाहेर, अब मै भनेको परमधामको म जाहेर भयो। हामीले आफूलाई संसारको म भनेर ठानेका छौँ, तर प्राणनाथजी भन्नुहुन्छ त्यो परमधामको मैले संसारको मैलाई हटाउनु छ। त्यो परमधामको मै जागृत भयो, देख्या वतन श्रीधाम। अब त्यो परमधामको मैले के गर्यो? परमधामको दर्शन भयो। खासी जान खेडी जिमी जल सेच्या खसम, कृपाको अनुभव गर्दै हुनुहुन्छ। मलाई खास जानेर खेडी जिमी भनेको खन्जोत गर्नु, जमिन खन्जोत गर्नु, यानि कि खास राम्रो उर्वर जानेर जमिन खन्जोत गर्नुभयो अनि पानी लगाउनु भयो, बिउ रोप्नुभयो। जस्तो बिउ रोप्नुभयो वृक्ष त्यस्तै आयो, फल पनि सोही अनुसारको लाग्यो भन्नुभयो। अब यो खासी भनेको के हो? तिमी परमधामको खास इन्द्रावती सखी हौ भनेर भनिदिनु भयो सद्गुरु महाराजले। र इन्द्रावतीको भूमिका चाहिँ परमधामदेखि नै नेतृत्व गर्नेवाला हो। परमधाममा अक्षर ब्रह्मलाई देखे पछाडि सारा सखीलाई जम्मा पारेर अब खेल माग्नुपर्छ भन्ने नेतृत्व गर्नेवाली पनि इन्द्रावती। ब्रजबाट रासमा प्रवेश गर्दाखेरि सबैभन्दा पहिले दौडिने पनि इन्द्रावती। रासमा प्रवेश गरेर राज्य महाराजलाई प्रतिस्पर्धामा हराउने पनि इन्द्रावती। अनि तारतम लिएर आउने अवतार पनि इन्द्रावती। त्यही भएर कलश ग्रन्थमा भन्नुभयो, साक्षात स्वरूप इन्द्रावती तारतमनो अवतार। इन्द्रावती भनेकै तारतम हुन्, तारतम भनेकै इन्द्रावती हुन्। अब इन्द्रावतीलाई कुन दर्जा राज्यले दिनुभयो भने, यदि इन्द्रावतीलाई तिमीले आफ्नो अङ्ग समर्पण गर्यौ भने तिम्रो आनन्दको जिम्मा मेरो भयो। इन्द्रावतीलाई आफ्नो आत्मा देऊ, अङ्ग देऊ, इन्द्रावतीमा तिमी निछावर हौ, तिमीलाई आनन्द दिने जिम्मा मेरो हो राज्यले भन्नुभयो। यहाँ कस्तो अद्वैत सम्बन्ध छ। राज्यले भन्नु भएन कि ममा समर्पित हुनेलाई आनन्द दिन्छु, जसले मेरो अङ्ग इन्द्रावतीलाई आत्मा दिन्छ उसलाई म आनन्द दिन्छु भन्नुभयो। इन्द्रावती त्यो हुन्। त्यसैले खासी जान इन्द्रावतीले नै 12,000लाई जागृत गर्न सक्छन् भन्ने अङ्कुर मेरो सद्गुरु महाराजले देख्नुभयो।
अनि खेडी जिमी मेहनत पनि सद्गुरु महाराजले गर्नुभयो। सद्गुरु महाराजले जुक्तिपूर्वक जागनी गर्नुभयो। जागनी गर्नको लागि जुक्ति चाहिन्छ, जो सद्गुरु महाराजले कुनै किमतमा बाँकी राख्नु भएन। सद्गुरु महाराजले कसरी जागनी गर्नुभयो भन्दा, खिजी बढिने ए निद बिजो कौन देशे, जीवना सगा जाणी आँसु वाली कौन कहेसे। कहिलेकाहीँ रिसाएर भन्नुभयो, खिजी बढिने भनेको गाली पनि गर्नुभयो, अनि कहिलेकाहीँ आँसु बगाएर पनि बोल्नुभयो। रिस कसलाई उठ्छ? शुभचिन्तकलाई। बोलो श्री प्राणनाथ प्यारे कि। अरूलाई त रिस उठ्दै उठ्दैन। शुभचिन्तकको चाहिँ शब्दमा रिस हुन्छ, मनमा हुँदैन। सद्गुरु महाराजले रिसाएर पनि बोल्नुभयो, गाली पनि गर्नुभयो। हजुरले जागनेको जुक्ति त सुन्नुभएको छ होला नि, वितकमा मस्कत बन्दरमा सुन्नुभएकै होला। माउजी भाइ रिसाएर दोकानमा बसे, मेरो घरमा आएर मलाई खण्डनी गर्ने, त राति नै गएर राज्यले के गर्नुभयो? थप्पड लाउनु भयो। त्यति बेला थप्पड लगाउनको लागि गुरुजी हुनुहुन्थ्यो, तर अहिले त 4G 5G मात्रै छ, गुरुजी हुनुहुँदैन। हामीले गर्व गर्नुपर्छ कि मैले बाटो बिराउँदाखेरि मलाई थप्पड लाउने मसँग गुरुजी हुनुहुन्छ। र जीवनमा दुईवटा स्थान हामीले हमेसा राख्नुपर्छ। जीवनमा अगाडि बढ्नु छ र जीवनमा अनुशासनको बाटोमा हिँड्नु छ भने कसैको डर लाग्नुपर्छ। एकजना डर लाग्नको लागि चाहिन्छ, एकजना दिल राख्नको लागि चाहिन्छ। तब गएर राति नै थप्पड लगाउनु भयो, तिमीले खण्डनी गर्यौ, किन चर्चामा गएनौ भने पछाडि भोलि बिहानै उठ्दाखेरि त गाला रातो भएको रहेछ माउजी भएको। तुरुन्तै गएर प्राणनाथजी महाराजको चरण पक्रेर माफी माग्नुभयो। त्यो पनि जागनेको एउटा जुक्ति हो। आँसुवाले कौन कहेसे, एकछिन मात्रै ढिलो चर्चामा जानुभयो भने इन्द्रावतीले के भन्नुहुन्थ्यो? सद्गुरुले भने, इन्द्रावती किन ढिलो? सद्गुरुले इन्द्रावती आत्मा प्राणनाथजीले भन्नुहुन्थ्यो, के गर्नु, कार्यव्यस्तताले गर्दाखेरि हो नि, जामनगर सबै तिम्रै जिम्मामा छ। कहिलेकाहीँ व्यङ्ग्यात्मक ढङ्गबाट बोलेर पनि जागनी गर्नुहुन्थ्यो। यसरी मेहनत गर्नुभयो म माथि। जल सिंचिया खसम, अनि पानी पनि लगाउनु भयो। उब्जाउ गर्नु छ भने पहिले त उर्वर माटो चाहिन्छ, मलिलो माटो चाहिन्छ, काठमाडौँको माटो जस्तै चाहिन्छ। पहिलेको काठमाडौँ भन्नु पर्यो अब त। अब अहिले त घरै घर मात्रै छन्, जमिनै देखिँदैन। उर्वर माटो चाहियो पहिले, त्यस पछाडि त्यसलाई खनजोत गर्नु पर्यो अनि पानीले भिजाएर नरम बनाउनु पर्यो। नरम नभइकन चुप्दैन कुनै पनि कुरा। हामीले साह्रो भित्तामा ढुङ्गा हान्यौँ भने रिटर्न आउँछ, तर त्यो भित्ता गिलो छ भने ढुङ्गा हान्दाखेरि भित्तामै त्यो ढुङ्गा अड्किन्छ। प्राणनाथजी महाराजले भन्नुभयो, कोमल चित्त कर लिजे धनी तणेरे वचन, धनीको वचन तिमीले कोमल चित्त गरेर ल्याऊ। तिमीले आफ्नो सम्झ, आफ्नो सम्झिने बित्तिकै तिम्रो चित्त कोमल भइ नै हाल्छ। मेरो थियो र मेरो थिएनले कति फरक पार्छ भने, एउटा गोदाममा आगो लागेछ अनि बा त्यो आगोमा हाम फाल्न खोज्दै लौ नानी बर्बाद बनायो, मेरो गोदाम डढायो आगोले, अरू दुईजनाले समातेका छन्। अनि साथीले भन्दैछ, तिम्रो गोदाम कहाँ हो र? मेरो गोदाम त भने होइन नि, छिमेकी तिम्रो छोराले हिजै बेचेका थिए। हिजो बेचेका थिए, अब बन्द भयो, शान्त। ऊ आफै हेर्न थाल्यो आगो लागेको। फेरि एकछिन पछि छोरो रुँदै आयो, लौ न पिताजी गोदाम डढ्यो, बर्बाद भयो, अनि हिजो तिमीले बेचेको होइन? छोराले भनेछन् कुरा मात्रै चलेको थियो, बेचेको त थिएन भनेको। फेरि बाउ रुन थाले।
मेरो थियो र मेरो थिएनले कति फरक पार्यो यहाँ। यदि बाणी मेरो हो भन्ने लाग्छ भने हाम्रो हृदय पनि नरम हुन्छ। त्यो कोमल बनाउँछ केले? वितकले। वितक भनेको बितेको कुरा। लालदासी महाराजले रचना गर्नुभएको ग्रन्थ मात्र वितक होइन, प्रकट बाणी पहिलो वितक हो।